तपाईँहरूले देख्न सक्नुहुन्छ यो गाडीमा उहाँ पार्किङमा हुनुहुन्छ। उहाँका बुकेटहरू चाहिँ रेडी गरिँदैछ। उहाँका म्यानेजर भाइहरूले पछाडि केही साथीहरू सहित उहाँ आउनुभएको छ। हेर्न सक्नुहुन्छ हरियो लेहेङ्गामा उहाँ सजिएर आउनु भएको छ। आज बेहुला र बेहुलीलाई उहाँले प्रत्यक्ष भेटेर चाहिँ बधाई तथा शुभकामना दिनुहुनेछ। र यो उहाँको अहिले भर्खर रिसेन्टली लिएको क्रेटा गाडी हो, म तपाईँहरूलाई त्यो देखाउन चाहन्छु। दर्शकवृन्द, अलिक फोनमा व्यस्त हुनुहुन्छ पूजा शर्मा।
चल पछाडिबाट अब एक लट पछाडि आउँदा हामी एक लट पछाडि आउँ न, जुम गरेर खिचौँ कि
मिडियाको साथीहरूले यसरी पार्किङमै पूजा शर्माजीलाई घेराबन्दी गर्नुभएको छ। भित्र रिसेप्सन पार्टी चलिरहेको छ। अब पूजाजी निस्किँदै हुनुहुन्छ।
जुम जुम जुम
अरू रोडमा बस्दै त छिटो जानु रोडमा, तपाईँ चाहिँ अगाडि नजानु है।
सोल्टी सोल्टी हामी पछाडि आउँ त। कम जुम गरौँ है।
फाइनली पूजाजी निस्किनु भएको छ र उहाँले लाउनु भएको यो लेहेङ्गा देख्न सक्नुहुन्छ तपाईँहरूले। हरियो लेहेङ्गा साह्रै राम्ररी भएर आउनुभएको छ उहाँ। आज सबैको नजरमा पूजा शर्मा पर्दै हुनुहुन्छ। सबैको प्रतीक्षाको घडी अब लगभग समाप्त भइसकेको छ। फाइनली पूजाजीले बेहुला र बेहुलीलाई शुभकामना दिनको लागि उहाँको आगमन भइसकेको छ र उत्सवले जिस्काउँदै हुनुहुन्छ यता।
हस्, thank you ma'am.
हो
के अरे बन्जी
थोरै पछाडि लैदिनु।
हामी त्यति साह्रो उसमा चाहिँ नभएको, हाम्रो भेट त
हजुर,
पूजाले अघिसम्म प्रत्यक्ष चाहिँ भेटेको छैन।
एकदम
सज धज के त्यो ऊ चाहिँ बुकी समातेको ल ठिकै बुकी।
त्यो दाइ। ए
पुजा सज धज के एकदम समय लगाएर र विवाहको पार्टीको मध्य मध्य अवस्थामा आइपुग्नु भएको छ।
हजुर,
यो बन्नको लागि चाहिँ कति समय लाग्यो पूजा?
मलाई बन्न त त्यस्तो साह्रो समय त लाग्दैन होइन। म खास केटा भएको भए पनि र केटी भए म एउटै हो जस्तो लाग्छ क्या मलाई, समय लाग्दैन, हाफ एन आवर।
र कतिको एक्साइटेड हुनुहुन्छ हाम्रो सुदर्शनजी र सुप्रियाजीको विवाह भोजमा सरिक हुन?
होइन, एकदमै एक्साइटेड छु र एकदमै खुसी छु, किनभने एउटा घर बसाउनु भनेर भन्ने व्यक्ति हामीहरू नै हो होइन। उहाँको खुसीमा सामेल हुनु पाउँदा एकदमै खुसी लागिरहेको छ, त्यही नै हो।
र जोडी कस्तो लागेको छ दुईजनाको?
अलमोस्ट फोटोहरू अहिलेसम्म हेर्दा एकदमै राम्रो छ, भगवान्ले बनाइदिएको जोडी, त्यही भएर मान्छेले भनिन्छ नि लेखेर ल्याएको हुन्छ, त्यही हो।
र विशेष गरी सुप्रियाजीले इन्टरभ्यूहरूमा चाहिँ चुज गर्नुपर्दा पुजा शर्मा चुज गर्नुभएको छ र तपाईँलाई चाहिँ सुप्रियाजी विशेष गरी सुदर्शनजीको जीवनसाथी जीवनसङ्गिनी कस्तो लाग्छ व्यक्तिगत रूपमा यसो निहाल्दाखेरि?
अब मैले पर्सनल त उहाँलाई चिनेको छैन, तर निहाल्दा यसो हेर्दाखेरि चाहिँ राम्रो हुनुहुन्छ जस्तो लाग्छ मलाई।
र के शुभेच्छा शुभकामना दिन चाहनुहुन्छ?
त्यही हो, अब लाइफ सुरु भएको छ, किनभने जति अगाडि थियो त्यो त केही पनि लाइफ होइन, अब हो लाइफ, अब बुझिन्छ के हो भनेर। त्यसको लागि अल the best wishes र एकदमै राम्रोसँग जीवन, वैवाहिक जीवन एकदमै राम्रोसँग जाओस् भन्न चाहन्छु। कहिले पनि झैँ झगडा भन्ने चिज नहोस्, एकअर्कामा अन्डरस्ट्यान्डिङ भन्ने चिज जिन्दगीभरि भइरहोस्, त्यति नै भन्न चाहन्छु।
जसो धेरै दर्शकले पूजाजीलाई चाहिँ इङ्गेजमेन्टदेखि नै खोज्नु भएको थियो होइन, हिजो बिहेमा त झन् अत्याधिक धेरै खोज्नुभयो।
हजुर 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 हजुर।
पूजाजीको काम विशेष नआउनु भयो।
होइन, हिजो मेरो सुट पनि थियो, अनि त्यहाँ माथि अब म पार्टीमा गइहाल्छु, जे गरे म आफ्नो मान्छे हो, त्यो सँगै हुँदैमा हुने, म जहिले पनि भन्ने मेरो डाइलग त्यही नै हो।
तर पल साजीले त 2 दिनसम्म सुट रोकिदिनु भयो होइन, फेरि तपाईँले
म होइन न, म नआउनु र पल आइदिएपछि म आएको बराबर हो।
हजुर
ओके, अब क्याप्टेन अफ the सिप डिरेक्टरले बिहे गरिसक्नु भएको छ, अब नायिकाजीको पनि त पालो होला नि होइन?
हजुर हजुर। किन मलाई तिमी के छिटो भगाउन चाहन्छौ कि म केही काम नगरौँ?
त्यही त, विशेष गरी अरूको बिहेमा यसरी बनेर जाँदा, बिहेको समाचार आउँदा जोडीहरू देख्दा पूजालाई चाहिँ कस्तो फिल हुन्छ?
खुसी लाग्छ नि, किन अरूको जोडी देख्दाखेरि मेरो पनि जोडी एक दिन हुन्छ र यसरी नै हुन्छ भन्ने एउटा सपना ड्रिम भइहाल्छ।
तपाईँले करिबन लामो समयदेखि सुदर्शन थापाको सङ्गत गरिरहँदाखेरि सुदर्शन थापा अब सुप्रियाजीको श्रीमान हुनुभयो, उहाँले घर व्यवहारदेखि एउटा श्रीमान लाइफ हुन्छ नि त्यो चाहिँ कसरी चलाउनुहुन्छ जस्तो लाग्छ तपाईँले? कसरी बुझ्नु भएको सुदर्शन
कसरी चलाउन पनि सुझाव दिनुहुन्छ?
होइन, सुदर्शनजी एकदमै अन्डरस्ट्यान्डिङ खालको मान्छे पनि हुनुहुन्छ।
सुझाउनुहुन्छ, तपाईँ कसरी बुझ्नुहुन्छ?
मलाई बुझाउन र उहाँले कसैलाई बुझाउनु पऱ्यो भने उहाँ जस्तो दामी बुझाइ त कसैले गर्दैन होला क्या। किन हामी पनि कहिलेकाहीँ सुदर्शनजीलाई अब कराउन जाउँ भएन यार भनेर जान्छौँ होइन, लास्टमा हामीलाई अँ है भनेर पार्नुहुन्छ क्या। त्यो अन्डरस्ट्यान्डिङ पावर एकदमै छ।
भनेपछि यो जोडीमा प्रायः बिहे गरेपछि लेडिज बढी बोल्ने श्रीमान चुप लाग्ने भन्ने हुन्छ, यसमा चाहिँ सुप्रियाजी बढी चुप लाग्नु होला होइन?
अँ होला होला, हो सुदर्शनजीलाई थाहा छ, एकदम पावरफुल हुन्छ, त्यो कन्भिन्स गर्ने पावर एकदम छ।
Okay, thank you so much. र अब भर्खर पार्टीमा सहभागी हुन आउनु भएको छ, विशेष गरी हेरिरहनु भएको फ्यान फलोवर्सहरूलाई दसैँ तपाईँको के छ र कसरी शुभकामना दिनुहुन्छ?
Okay, thank you. मलाई हेरिरहनु भएको सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई अब उहाँहरूलाई के भन्न चाहन्छु भने मेरो दसैँ छैन योपालि, र तपाईँले टिका लाउँदाखेरि मलाई सम्झिदिनु होला, मलाई पनि आशिष दिनु होला, पूजाको राम्रो होस्। कतिपय चिजहरूमा अलिकति कहिलेकाहीँ थाहा नहुँदा मिस्टेकहरू पुऱ्याइन्छ, कहिलेकाहीँ अब अलिकति हुन्छ नि, म त फेरि कस्तो खालको छु, अलिक बोल्ने खालको व्यक्ति छु, बोल्ने व्यक्तिलाई अलिक कमै मान्छेहरूले ए यस्तो भन्छ, त्यो चिज अलिक कम होस्, उसको सुधार आओस् भनेर मलाई एकदम ब्लेसिङ दिनुहोस् र दसैँ एकदमै राम्रोसँग मनाउनु होला भन्ने अपेक्षा छ।
दसैँपछि पुजा शर्मा धेरै कन्ट्रोभर्सियल नफस्नुहोस्,
अँ सकेसम्म
नफसाउनुहोस्
नफसाउनुहोस्,
नफसाउनुहोस्।
यताबाट।
Okay, thank you so much.
Swimming पुलतिर नदेखिनुहोस्।
Thank you very much.
Okay bye.
यो पुरानो भइसक्यो, अहिले रमरम मारुति है।
त्यो बबाल हिट छ, 1 मिलियनको पनि बधाई छ।
Thank you.
आफ्टर Dashain हाम्रो Celebration हुन्छ होला सायद।
हजुर, thank you, thank you. अँ of course ल, आफ्नो दसैँ त 3 मिलियन होला भनेर।
Okay, thank you, thank you. Okay.
जाउँ जाउँ।